सभ्य भन्ने, शिक्षित भनिने, धनी भनिने स्त्रीका बाथरुमहरूमा हेर्ने हो भने पनि यो भनेको परिवारलाई सङ्कट पर्ने कुरा हो। यसले घरमा सङ्कटको सङ्केत गर्दछ। जसरी यी छरिएका रौँहरू हुन्छन् त्यसै गरी घरमा समस्याहरू यत्र तत्र छरिएर सिर्जना हुन्छन्। यसले घर परिवारमा अभाव भित्र्याउँछ। तसर्थ भुलेर पनि महिलाले कपाल कोरेर गुजिल्टो पारेर, गुजिल्टो नपारिकन जहाँ तहीँ फाल्नु हुँदै हुँदैन। खास गरी घरभित्र वा टेकिने कुल्चिने ठाउँमा कपाल रहनु भनेको पनि बहुत नराम्रो हो। यसले नेगेटिभ ऊर्जा भित्र्याउँछ। जे भो भो आइन्दा दिनदेखि महिलाले कपाल कोर्दा, नुहाउँदा झरेका टुक्रिएका कपाल घरभित्र नरहुन्, तुरुन्तै टिपेर हटाउनु होला। बुझ्नुभयो नि तपाईँले? यी कामहरू पनि तपाईँबाट हुँदैन होस्, नदेखियोस्। महिलाले कपाल कोरेका अथवा महिलाले कोरेको कपाल यत्र तत्र नदेखियोस्, यसतर्फ तपाईँ सचेत रहनुहोला। अब अर्को नम्बर 4 नम्बरमा टुटेका चर्केका चुरा। घरमा कुनै पनि स्त्रीले टुटेका चर्केका चुरा पहिरिनु हुँदै हुँदैन। यो पनि एकदमै नराम्रो काम हो। अलिअलि चर्केको छ के हुन्छ र भनेर त्यस्ता चुराहरू पहिरिनु पनि एकदमै नराम्रो कुरा हो, नराम्रो मानिन्छ शास्त्र अनुसार। अर्को कुरा, यस्ता चुराहरू यताउता घरभित्र कुनामा फ्याँकिनु पनि बहुत नराम्रो हो। यसले घरमा नकारात्मक ऊर्जा अथवा घरमा नकारात्मकता फैलने डर या दोष हुन्छ। तसर्थ महिलाका टुटेका फुटेका चुरा काँच घरभित्र पनि नराख्नुहोस्, नपहिरिनुहोस्, फ्याँकिदिनुहोस्। बुझ्नुभयो नि? यसले पनि घरमा नकारात्मकता नै भित्र्याउँछ। त्यसैले महिलाका फुटेका टुक्रेका चुराहरूको व्यवस्थापन अथवा विस्थापन अलि टाढै कतै नदेख्ने गरी फ्याँकिदिनुहोस्, नराख्नुहोस् नजिक। अर्को नम्बरमा कसैको बहकाउमा नलाग्नुहोस्। घरकी स्त्री बुहारी कहिलेकाहीँ छिमेकीको कुरा सुन्ने, माइती मावलीको कुरा सुनेर आफ्नो परिवारका सदस्यसँग, श्रीमानसँग, सासू ससुरासँग झगडा गर्ने गर्छन्। विभिन्न बहाना बनाएर न्यु खोजे गरेको अथवा न्यु खोज्ने गरेको, न्यु खोजेको देख्न सुन्न पाइन्छ। खास गरी धेरै पाइन्छ यस्तो कुराहरू। घरभित्रका कुरा वा घरभित्रका गोप्यताहरू माइती छिमेकीसँग लगेर कति महिलाहरूले त्यो गोप्यताहरू पनि, घरभित्रको गोप्यताहरू पनि भङ्ग गर्ने गर्छन् बुहारी श्रीमतीहरू। यसो गर्नु शरीरको क्यान्सर समान हो। जसरी शरीरमा क्यान्सर लाग्छ र त्यो क्यान्सरले खाँदै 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 लगेर मृत्युसम्म पुर्याउँछ नि, हो त्यस्तै हो। यो बानीले पनि जसरी शरीरमा क्यान्सर लाग्छ त्यसै गरी घरमा फैलिँदै गएको क्यान्सर समान हुन्छ। यस्तो बानीले परिवार टुट्छ। तसर्थ घरको सदस्य वा महिला सदस्यले कहिल्यै पनि कसैको बहकाउमा लाग्नु राम्रो होइन। घर बाहिरका सदस्यको कुरा सुन्नु पनि हुँदैन, घरभित्रका कुरा